यो कुरा कि हामीभित्र केही कमजोरी पनि विकास भएका छन् भन्ने कुरा र यही पार्टी मात्रै क्रान्तिको नेतृत्व गर्न लायक पार्टी, रूपान्तरण हुन सक्ने पार्टी हो है भन्ने दुईटा कुरा हामीले भनेका छौँ नि। अहिले तपाईँ केन्द्रीय समितिको डकुमेन्ट हेर्नुहोस् या स्थायी समितिको या हाम्रा अभिव्यक्तिहरू हेर्नुभयो भने दुईटै कुरा भनिरहेका छौँ। हामीले आत्मसमीक्षा गर्नुपर्छ, आफ्नो त्यहीँबाट सुरु गर्नुपर्छ पनि भनेका छौँ। हाम्रो पार्टी मात्रै त्यस्तो पार्टी हो जसले यो देशलाई सामाजिक रूपान्तरणमा लान सक्छ, आफैलाई रूपान्तरण गर्न सक्छ भन्ने सकारात्मक कुरा पनि हामीले त्यत्तिकै जोडतोडले भनेका छौँ। प्रतिक्रियावादी र अवसरवादीले कहिले हामी भित्र नै कमजोरी छन् भनेर भनेको कुरालाई प्रचार गरेर ल माओवादी त कमजोरी भएछ भनेर प्रचार गर्छन्। हामी नै क्रान्तिकारी पार्टी हो, हामी मात्र यो राष्ट्रको नेतृत्व गर्ने, परिवर्तनको नेतृत्व गर्ने पार्टी हो भन्दाखेरि उनीहरूले फेरि अर्को ढङ्गले आलोचना गर्छन्। उनीहरूको कुरा छोडिदिउँ, हामी हाम्रो कुरा गरौँ। हाम्रो कुरा गर्दा चाहिँ हामी यी दुईटै पाटोबाट आफ्नो आत्मसमीक्षा पनि गर्ने र रूपान्तरण हुने एक मात्र पार्टीको रूपमा आफैलाई फेरि एउटा परिवर्तन गर्ने सङ्कल्पसहित अगाडि बढ्ने हामीले कुरा गरेका छौँ। कमरेडहरू, यति भनिसकेपछि म दोस्रो पोइन्ट के भन्न चाहन्छु भने हाम्रो यावत समस्याहरू छन्, गुटबन्दीका समस्या, अराजकता समस्या या स्वार्थका समस्या या पदलोलुपताका समस्या। हाम्रो चिन्ता हिजो चाहिँ कसरी क्रान्ति सफल पार्ने भन्ने हुन्थ्यो, आज कसरी पद प्राप्त गर्ने भन्नेमा गएका छौँ हामी। कहीँ न कहीँ त्यो पद मैले पाउन्न कि म त्यहाँ पुग्दिनँ कि भन्ने चिन्ता बढी हुन्छ। यस्तो भएको सन्दर्भमा हामीले के निष्कर्ष निकाल्यौँ र मैले अहिले राष्ट्रिय सम्मेलनको दस्तावेजमा कहाँ फोकस गर्न बल गर्दैछु त भने यो सबैको चुरो कारण न कार्यकर्ता हो न नेता हो। नेता र कार्यकर्ताको व्यक्तिगत समस्याको रूपमा यसलाई बुझिन हुँदैन। यो विश्व इतिहासको र नेपालको पनि इतिहासमा क्रान्तिको नयाँ विचारको खोजीको चुनौती हो। यो सबै हामी भित्र देखा पर्ने कुरा भनेको विचारको समस्या हो, वैचारिक स्पष्टताको अभावको समस्या हो, हाम्रो अबको गन्तव्य क्लियर नदेखिनु, नेताको दिमागले पनि कार्यकर्ताको दिमागले पनि अब हाम्रो हिँड्ने बाटो यही हो भन्ने कुरा प्रष्ट नदेखिनु नै हामी सबैको समस्या हो। अहिले साम्राज्यवाद र तिनका दलालहरूले गर्ने कुराहरूलाई रोक्नलाई सबै जनतालाई नेतृत्व गर्नु पर्यो। त्यहाँ यो पार्टी त्यो पार्टी नभनिकन, किनभने अब जलवायु परिवर्तनबाट हुने क्षति रोक्नको लागि प्राकृतिक साधन स्रोतको नि बचत गर्न पर्यो। हाम्रा युवाहरू विदेश जाने कुरालाई रोक्नको लागि त्यस्ता खालका उत्पादन प्रणालीको खोजी गर्न पर्यो स्थानीय तहमा, र स्थानीय तहमा एउटा बृहत संयुक्त मोर्चा बनाएर यो वित्तीय एकाधिकार पुँजीवादले चाहिँ लादेको थाहा नपाउने गरी लुट्न खोजेको कुरालाई हामीले पनि उसले थाहा नपाउने गरी तलबाट चाहिँ हाम्रो मोर्चा बनाएर ल्याउन पर्यो र हाम्रो राज्यको बजेट, प्रदेशको बजेट, सङ्घको बजेट, स्थानीय सरकारको बजेट अनि हाम्रा स्थानीय समुदाय र हाम्रा पार्टी सङ्गठन सबै एउटा एकीकृत र केन्द्रीकृत रूपमा उत्पादन र श्रमको एउटा नयाँ समाजवादी भ्रूणहरू हामीले तलबाट वैधानिक ढङ्गले विकास गर्दै ल्याउन पर्यो। यो जनतालाई नयाँ ढङ्गले एकताबद्ध गर्ने, जनतालाई नयाँ ढङ्गले विश्वासमा लिने र आन्दोलनको नयाँ स्वरूप निर्माण गर्ने उद्देश्यद्वारा सुरु गरिएको छ। यो सुरु मात्रै हो। हामीले यसमा दृढतापूर्वक गयौँ भने मलाई लाग्छ सबै मधेसी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, मजदुर, किसान सबै फेरि हाम्रो वरिपरि गोलबन्द गर्न सकिन्छ। हामीले सङ्गठनलाई त्यही ढङ्गले निर्माण गर्न पर्यो। हामी आफ्नै खुट्टामा उभिन पर्यो, हामी आफ्नै सङ्गठन बलियो बनाउन पर्यो। हामी एकचोटि हामी सबैले सङ्कल्प गर्न पर्यो। हामीलाई हेपिएको छ, हामीलाई हेपिएको छ। किन हेपिएको छ भने हामी आफै कन्फ्युज भएको हुनाले हेपिया हो। हामी भित्र चाहिँ भित्रबाट चाहिँ उज्यालो बलेर आयो, ज्योति बलेर आयो, हाम्रो त भविष्य यसरी हो, राष्ट्रको भविष्य, मानव जातिको भविष्य सबैको निम्ति हामी हिँड्ने बाटो यो हो भन्ने कुरा क्लियर भएर स्टेपहरू पनि कदम कहाँ कहाँ टेक्ने हो भन्ने पनि थाहा पायौँ भने हामीलाई कसैले नै हराउनै सक्दैन। माओवादीलाई हराउन सक्ने तागत नेपालमा छैन। त्यहाँदेखि यो काम हामीले अहिले राष्ट्रिय सम्मेलनसम्म जाँदाखेरि त्यो पुरा गर्नु छ। कहिलेकाहीँ हामी भेडा होइनौँ, हामी सिंह नै हौँ। हामी सिंह जस्तो गर्जिनुपर्छ। तपाईँहरू सबै आफ्नो ठाउँमा गर्ज्यौँ। आउने चुनावमा हामी एक नम्बर भएर देखाउने हो।
म युवा, विद्यार्थी, महिला सबै कमरेडहरूलाई भन्न चाहन्छु, तपाईहरू आक्रामक ढङ्गले प्रस्तुत हुनुहोस्। आक्रामक ढङ्गले हामी गयौँ विचारको स्पष्टता सहित भने कुनै यस्ता चाहिँ दक्षिणपन्थी बुर्जुवा विदेशी दलालहरूले हामीलाई केही गर्न सक्ने छैनन्।